हेलो, हस्, धन्यवाद कार्यक्रम चलाउनु हुने आदरणीयलाई। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका आदरणीय प्रसारण श्रेष्ठज्यू, केन्द्रीय सांसद आदरणीय परसुमाया तामाङज्यू, सर्वप्रथम त ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 मा यहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले यो धादिङ क्षेत्र नम्बर 2 को नेतृत्वको लागि धादिङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा निर्वाचित भई संसदीय विकास समितिको संयोजक जस्तो गरिमामय पदमा आसीन हुनुभएकोमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट हजुरको सफल कार्यकालको शुभकामनासहित हार्दिक बधाई तथा ज्ञापन गर्दछु। म सबैभन्दा पहिलो कुरा त यस बारेमा खुसी छु। मैले पहिल्यैदेखि पनि फेसबुक सामाजिक सञ्जालहरूमा लेख्दै आएको छु। पार्टी जुनसुकै भए पनि राजनीतिमा स्थापित हुँदै गर्दा हजुरहरूको अहिलेको नयाँ एजेन्डा जस्तै परिवर्तनकारी एजेन्डा बोकेर 2079 सालमा स्थानीय निर्वाचनमा होमिए। सोही अनुरूप स्थानीय जनताले विश्वास गर्नुभयो। अरूलाई विश्वास नगरेर मलाई विश्वास गर्नुभयो होइन, अरूलाई भन्दा अलि बढी मलाई विश्वास गर्नुभएर म निर्वाचित भएर वडा अध्यक्ष भएर काम गर्दै आएको छु। काम गर्ने क्रममा आज 4 वर्ष पुरा भएर पाँचौँ वर्षको कार्यकाल, अन्तिम वर्षको कार्यकाल बाँकी छ। जाँदै गर्दा, बिदा हुँदै गर्दा पनि ज्वालामुखी गाउँपालिकाले दुईजना होनहार व्यक्तित्वहरू सङ्घीय सांसदमा देख्न पाउँदा यो मेरो मात्रै नभएर सिङ्गो ज्वालामुखी, सिङ्गो धादिङको चाहिँ एउटा चाहिँ गरिमामय कुरा पनि छ, मैले राख्न चाहेँ। अहिले चाहिँ म तपाईँलाई यो विकासका कुराहरू अघि सामाजिक सञ्जाल मार्फत मैले पनि छरपष्ट बनाएको छु। मान्यज्यूलाई मैले वाट्सएप मार्फत पनि अलिक पहिल्यै गरेको थिएँ। अलिकति जानकारी के चाहिँ थियो भने मलाई यो जेठमा सङ्घको बजेट बन्छ, जेठपछिको असारमा प्रदेशको बजेट बन्छ, त्यसपछि प्रदेशपछि हामी स्थानीय तहले बजेट बनाउँछौँ। फेरि यो ठुला ठुला योजनाहरू चाहिँ अर्थ मन्त्रालय मातहतको बजेटहरू चाहिँ अलि पहिल्यै बजेट यो जेठमा नकुरेर अलि पहिले नै प्याक भइसकेका हुनसक्छ भनेर चाहिँ मैले मान्यज्यूलाई चाहिँ म्यासेज पनि छोडेको छु, मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ मैले यहाँ राख्नै पर्छ, यो दिगो विकासको लागि अगाडि बढ्दै गर्दा धेरै योजनाहरू सामाजिक सञ्जालमा हाल्दै गर्दा सबैले भन्नुभएको छ यो पहिला पहिला चाहिँ केही नगर्ने, अहिले चाहिँ मागे भने त्यो सबै अहिले आउँछ भनेर मागे होइन, आवश्यकताको आधारमा मैले मागेको हो। अर्को कुरा यहाँ फेरि एउटा छुट्दा अर्को रिसाउने, अर्को छुट्दा अर्को रिसाउँदा फेरि ज्वालामुखी 6 को नै सिङ्गो यो 5 वर्षभित्र गर्ने काम हो, एकै वर्ष यो 6 नम्बरले मात्रै गर्ने काम मैले भन्न खोजिनँ। तपाईँहरूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। यो 6 को लागि मात्रै विकास होइन, मैले माग्दा 6ले माग्ने हो, यहाँका सबैले माग्दा 6ले माग्ने हो। तपाईँहरूले सिङ्गो धादिङको विकास गर्नुपर्छ, हामी आशावादी छु। र अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भने यो गए वर्ष तत्कालीन कृषि मन्त्री आदरणीय रामनाथ अधिकारीज्यू मार्फत चाहिँ एउटा ज्वालामुखी गाउँपालिका स्तरीय कोल्ड स्टोर निर्माण भनेर 3 करोड बजेट चाहिँ उहाँको पहलमा सायद सहरी विकास मन्त्रालय मार्फत हो कि कृषि मन्त्रालय कुन मार्फत हो, एउटा 3 करोडको चाहिँ कोल्ड स्टोर निर्माण भनेर पैसा आएको थियो, रातो किताबमै छ। अनि काम गर्ने कुरामा अहिले यो जेनजी आन्दोलनको पछि चाहिँ त्यो बजेट रोकिएर काम गर्न पाएको छैन। अरू यो सुनखानी खेल मैदान यो बाटाहरूको पनि रोकियो भनेको थियो, पछि त्यो चाहिँ खुल्यो र काम गर्ने माध्यम बन्यो, तर त्यो चाहिँ काम गर्ने माध्यम बनाएको छैन। त्यो पनि एकचोटि मान्यज्यूहरूले ध्यान आकर्षण गराइदिनु भयो भने हुँदासम्म यसै वर्ष नहुँदा अर्को वर्ष कार्यान्वयन गरिदिनु भयो हुन्छ भन्ने कुरा मैले राखेँ। र अर्को कुरा यो कुलो एकदमै ठुलो समस्या भने चाहिँ हामीले कृषिमा आधारित भन्दै गर्दा यो समुदाय त झन् एकदमै धेरै खेतीपातीमा आधारित हुनुहुन्छ, कृषिमा आधारित कुलो एकदमै आवश्यकता छ। तर हामीलाई के भइरहेछ भने हरेक वर्ष मैले तपाईँलाई जानकारी पनि गराउन चाहेँ, स्थानीय सरकारले मेरो आफ्नो बुझाइमा घटबड हुनसक्छ, 20 देखि 30% बजेटहरू चाहिँ खोलामै हाल्ने हो, यो चाहिँ खेरै जाने बजेट हो, नहाली सुख पनि छैन। हेर्नुहोस्, अब बर्खे बाटो मर्मत भन्छौँ हामी, दसैँ आएपछि घर घरमा पुग्ने, खेत खेतमा पुग्ने बाटोहरू बनाउँछौँ, एउटै वडै पछि घटीमा पनि 5-6 लाखको बजेट घटी चाहिँ कृषि मन्त्रीले पनि फेरि यो चाहिँ यो लगभग मेरो बुझाइमा जिल्लाभरि होइन यो देशैभरिको लागि होला, चाहिँ लगभग 50 करोड समथिङको बजेट छुट्याउनु भएको थियो अरे। हाम्रो वडाको पनि 4वटा कुलो चाहिँ मैले टिपाएको थिएँ, त्यो 4वटा कुलो काम गर्न मिल्ने हिसाबले काम गर्ने तयारीमा हुनुहुन्थ्यो। त्यसपछि फेरि यो जेनजी आन्दोलनपछि त्यो पनि मेटिया छ। म त्यो पनि तपाईँहरूलाई टिपाउन चाहन्छु। अब आउने वर्ष, यो वर्ष त अन्तिम अन्तिम भयो, अब बजेटै पठाउँदा पनि काम गर्न भ्याउला जस्तो लाग्दैन। अब आउने वर्ष चाहिँ तपाईँहरूले यसलाई पनि ध्यान आकर्षण गराइदिनु होला भने। र अन्तिममा मैले के भन्न चाहेँ भने अहिले काम गर्ने कामहरूमा एकदमै सङ्घ प्रदेश र वडा स्तरीय कामहरू एउटा छनौटमा छन्। वडाले बढीमा 2-4 लाख, 5 लाख, 7 लाख, 10 लाखसम्मको काम गर्न सक्छ, प्रदेशले पनि गर्नुहोला। अहिले यो योजनाको कामहरू देखिरहेछ, एकदमै धेरै यहाँ ठेकदारहरू काम गरभन्दा ठेकदारहरू आफै पनि तनावमा हुनुहुन्छ। हेर्नुहोस्, मूल्य देखाउँछ, हामीले पनि सुनेका छौँ, मूल्यको कारणले उहाँले काम गर्न सक्ने स्थिति छैन। काम नगर्दा पनि आधा आधी भइसकेको छ, बजेट फ्रिज भएर गयो भने अर्को वर्ष फेरि त्यही बजेट तपाईँहरूलाई नै भार पर्ने हो। अहिले यो मूल्य समायोजनको कुरा के हो होइन, ठेकदारलाई काम लाउने कुरामा हामीलाई पनि गाह्रो भइरहेछ। सबै स्थानीय ठेकदारहरू हुनुहुन्छ, काम गर्न सक्ने स्थिति छैन भन्दै रुँदै हिँड्नु भएको छ। यो विषयमा पनि मान्यज्यूहरूले ध्यान आकर्षण गराउन चाहेँ। आगामी भर्खरै सुरु भएको छ, आगामी हजुरहरूको कार्यकाल सफलताको लागि पनि फेरि पनि शुभकामना भन्दै ज्वालामुखी गाउँपालिकाको तर्फबाट, यस वडाको तर्फबाट तपाईँहरूसँग विकासका लागि हरेक क्षेत्रको चाहिँ परिवर्तनको लागि वडा अध्यक्षको हैसियतले चाहिँ यस वडाको नेतृत्व गरेको हैसियतले चाहिँ तपाईँहरूसँग नजिक रहेर हातेमालो रहेर यो वडाको विकास गर्न म तम तयार रहेको कुरा पनि प्रश्न पार्दै फेरि पनि तपाईँहरूलाई सफल कार्यकालको शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै हामी समाजको विकास गर्नको लागि भनेर हामी आफ्नो तहबाट हामीले जे सक्छौँ जे गर्नको लागि भनेर हामी तयार भएका हौँ। हाम्रो अन्तर पार्टी वा एउटा पार्टीले अर्को पार्टीसँग कुरै गर्न नहुने, बोल्नै नहुने त्यस्तो अवस्था अहिलेको अवस्थामा छैन। त्यस कारणले हाम्रो वडा अध्यक्षले साँच्चै नै हामी जनताकै माग हामी बिच राखिसक्नु भएको छ। केही अरू कसैको गुनासो केही छ माग? हजुर, ल उहाँको ल यसैमा भन्नु।
त्यो के हो? त्यो यो पिच भइसकेको बाटोमा ढल सफा भएको छैन, त्यो कसरी हिँड्नु सकेको छैन, कसरी गर्ने हो, कसरी के गर्ने हो, कसले गर्ने हो, त्यो बोल्नु पर्यो नेताहरूले। हामी हिँड्ने साथी छैन बाटो। ल भन्नुहोस्, ल नभए हेर्नु जाऊँ अहिले पिच गरेको बाटो कस्तो भएको छ हाल। ल हेर्नुहोस्, ल भन्नु पऱ्यो, हामी हिँड्न सक्दैन, बुढोबुढी मान्छे हिँड्ने लड्यो भने डर,
हामीले सुन्न खोजेको गुनासो पनि यही हो, जनता कसरी आजित भएको छ वा जनता कस्तो अवस्थामा छ, के पिर मर्कामा हुनुहुन्छ, हामीले यही सुन्नको लागि चाहिँ हाम्रो माननीयज्यू हाम्रो बिचमा आउनुभएको।
हिँड्ने साथी छैन बाटो,
तपाईँहरू अरू कसैको पनि यस्तो? हजुर,
पिच गरेर बाटो भल माथि माथि गएको।
नमस्कार यहाँहरू सबैजनालाई। आसिदमा रहनुभएका माननीयज्यूहरूलाई पनि मेरो नमस्कार छ। खासै मलाई धेरै सम्बोधन गर्न त आउँदैन र अहिले नयाँ सरकार हुँदै गर्दाखेरि हामीलाई धेरै खुसी र गर्वको महसुस पनि भइरहेछ। साथसाथै यहाँ सरकारबाट भइरहेको कामहरू एकदम हुनैपर्ने राम्रो काम भइरहेछ। हुँदाहुँदै अब जस्तै सुकुम्बासी बस्तीहरूको विषयमा थोरै बोल्न मन लाग्यो। माननीय संसदज्यूहरूले पनि मैले राम्रोसँग भन्न नसके पनि तपाईँहरूले बुझेर चाहिँ संसदमा पनि बोलिदिनुहुन्छ भन्ने आशा राखेको छु। कुरो के भने अब सुकुम्बासी बस्तीमा ठुला नेताका पार्टीका नेताहरूले जनताहरूलाई त्यहाँ लगेर फसाइरहेका छन्। उहाँहरूले चाहिँ ल तिमीहरूलाई लाल पूर्जा दिन्छु, ल यो जग्गा यतिमा खरिद गर्नु भनेर चाहिँ जबरजस्ती खरिद गर्न लगाएर लोभ लालचहरू देखाएर त्यहाँ जनताहरू फसे। अहिले उनीहरू विस्थापित भइरहेको छ। त्यो फसाउने को हो होइन? त्यहाँ लगेर सोझासाझा जनतालाई फसाउने अहिले आएर उठीबास लागेको छ। त्यो खास त ठिक छ, त्यहाँ लाल पूर्जा नभएको जग्गामा बस्नु ठिक छैन। त्यहाँ सरकारले नयाँ योजनाहरू लिएर आउनु एकदम राम्रो काम हो। त्यसको सँगसँगै तर त्यहाँ फँसेका जनताहरूलाई न्यायको आवाज उठाइदिनुहुन्छ भन्ने मेरो धारणा रहेको छ माननीयज्यूहरूप्रति। र सँगसँगै सानो यो मैले हिजो पनि हामीले लिस्ट टिपाएको थियौँ। मेरो घर नजिकै मेरो समुदायको विद्यालय वर्षौँदेखि पहिरो जान्छ। स्कुल जहिले घाटामा छ भनेर चाहिँ स्कुलको हरहिसाबहरू एकदम माइनसमा देखाइरहन्छ। तर पनि हामीले वर्षौँ पछि 10 लाख 15 लाख होइन बजेटहरू हालेर चाहिँ स्कुलको प्राङ्गणहरू उकासिरहेका छौँ। वर्षैपछि पहिरो जान्छ।
त्यो स्कुललाई चाहिँ एकदम मजबुतसँग चाहिँ त्यसको व्यवस्थित गर्नको लागि एकपल्ट काम गरिसकेपछि एकदम टिकाउ हुने तरिकाले चाहिँ त्यहाँ प्रभावकारी बजेट योजनाहरू बनाएर चाहिँ बजेट हालेर चाहिँ त्यसलाई व्यवस्थित गरिदिनुहुन्छ भन्ने मेरो आशा र भनाइरहेको छ। हस् त, धन्यवाद। अहिले मैले भन्दै गरेको स्कुल चाहिँ श्री सिमलगैरी आधारभूत विद्यालय 7 भन्ज्याङ, कक्षा 8सम्मको अध्ययन भइरहेको छ। त्यहाँ लगभग 300 जना जति विद्यार्थी अध्ययनरत छन्। भनेपछि 150 जति, 150 होला होइन अध्यक्षज्यू? कति चाहिँ छ मलाई त्यति? हजुर, त्यति।
हेलो।
त्यस्तै के होला, एउटा क्लासमा 18-20 जना भनेपछि 8 क्लाससम्म त्यस्तै।
हेलो, माननीयज्यूहरूको अन्य ठाउँमा पनि कार्यक्रम भएको कारणले हामीले छोटो केही गुनासोहरू अरू छन् भने हजुरहरूको गुनासो सुनेर चाहिँ म चाहिँ यो माइक चाहिँ माननीयज्यूहरूलाई हस्तान्तरण गर्न चाहन्थेँ। कोही हुनुहुन्छ?
यो फाटा बाटो नि बनाउनु पर्ने, यो
फोटो कोही केही छ भने हात उठाऊ है, कसैको केही छ?
है, त्यो योजना हाल्नु पर्ने क्या त्यहाँ
हेलो, कसलाई?
त्यो बाटोको लागि।
हेलो।
म त धन्यवाद मात्रै दिन्छु, दाइले बोल्नुहुन्छ है। थाहा छ नि हजुर, हो किन होला। नमस्कार सम्पूर्णमा, जय घन्टी। जय घन्टी चाहिँ धेरै छैन होला जस्तो लाग्छ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र हाम्रा सहकर्मी साथीहरूलाई मेरो एकमुष्ट नमस्कार। म धेरै बोल्दा पनि बोल्दिनँ, बोल्न पनि चाहिएन, म धन्यवाद मात्रै दिन चाहन्छु। किनभने चुनावपछि चाहिँ म यो दोस्रोचोटि हो, तर यहाँ चाहिँ हामी यो भेगमा आएको थिएनौँ। आउँदै गर्दाखेरि आज तपाईँहरूकै गुनासो सुन्न आएको हो, हामी केही बोल्नलाई होइन। गुनासोलाई चाहिँ अब तपाईँहरूको गुनासोलाई समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराको लागि चाहिँ हामीले अहिले नीति नियमहरू बनाएर कसरी बढ्न सकिन्छ भन्ने बारेमा मात्रै हामी तपाईँहरूको चाहिँ विचारहरू लिन आएको हो। त्यही भएर अब हाम्रो सरकार बनेको पनि भर्खरै एक महिना हुँदैछ। अब यस्तो भयो उस्तो भएन यताउति भन्ने कुराहरूमा चाहिँ भन्दा पनि हामी स्वयंले देखेका छौँ यहाँ के समस्या छ, के को लागि खाँचो छ, के चाहिँ अति अति आवश्यक छ भन्ने कुराहरू हामीले सबै निहालिरहेका छौँ। र यो कुराहरूलाई चाहिँ हजुरहरूले भन्नु भन्दाखेरि पनि हामीले पनि त्यो सदनमा पुऱ्याएर र बजेट, जुन बजेटको कुराहरू धेरै आइरहेको छ, बजेट पनि यसै वर्ष सबै बजेट पर्छ भन्ने पनि छैन। र अनि अति आवश्यक कहाँ कहाँ के के हो त्यसलाई चाहिँ हामी परिपूर्ति गर्नतिर लाग्नेछौँ। अरू कुरा चाहिँ अब दाइले भन्नुहुनेछ, मैले धेरै भनिनँ। र अब कृषि क्षेत्रको लागि चाहिँ मैले भन्छु, म कृषि तथा प्राकृतिक स्रोत समितिमा नै म छु। र अनि त्यस भएको कारणले चाहिँ अब कृषक, यदि कृषकहरू गर्न चाहनुहुन्छ भनेदेखि हजुर यो लाउनु भयो, धन्यवाद। अनि अब कृषि क्षेत्रलाई चाहिँ अब अगाडि कृषिलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा पनि अब नीति बन्दैछ। तत्काल नै अब बनिहालेको पनि छैन, भर्खरै अब सुरु हुँदैछ। र अर्को वर्षको लागि चाहिँ हामीले एकदमै राम्रो गर्नेछौँ भन्ने मेरो अपेक्षा पनि छ। र यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। साथ बिना त केही पनि गर्न सकिँदैन। मैले नीति बनाएर मात्रै ल्याएर पनि भएन, तर जागरुकताका साथ कृषि नै गर्ने हो भनेर चाहिँ लाग्नुभयो भने त्यसको लागि बिउ बिजन मलदेखिको लिएर कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूको मैले अर्कोचोटिमा मैले भन्ने छु। र अनि यो योजनाको कुराहरू र अरू कुराहरूमा चाहिँ हाम्रो दाइले भन्नुहुनेछ सबै कुरा। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
मेरो पालो हो।
आज के आज माइक चाहिँ नचल्ने दिने माइक नचल्ने हो आज तिथिमिति त। हस् हस्, ज्वालामुखी गाउँ पार्टीका कार्यवाहक हाम्रो सभापतिज्यू लगायत जिल्ला प्रदेशका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो ज्वालामुखी गाउँपालिकाका वडाध्यक्षज्यू लगायत सबै उपस्थित महानुभावहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। उज्जवल सबैभन्दा पहिला यहाँहरूप्रति हो, यो रोकिनै नहुने खालको रहेछ होइन, रोकिन नमिल्ने, नन स्टप जानुपर्ने छ। सबैभन्दा पहिला यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले हामीलाई उल्लेखनीय मत दिएर जिताउनु भयो, विजय गराउनु भयो। यो वार्डबाट, यो पालिकाबाट उत्कृष्ट मत गएको छ। यो मात्रै होइन, हाम्रो देशभरि नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो जित हासिल गरेको छ। झन्डै 2/3 सरकार बनाउन सफल भएको छ र यो राजनैतिक इतिहासकै एक हिसाबले भन्ने हो भने विशेष खालको चुनाव रह्यो यो पटक। र यो विशेष चुनावमा विशेष भूमिका निर्वाह गर्नुहुने चाहिँ तपाईँहरू नै हो, जनताहरू नै हो। तपाईँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले गर्ने काम गर्नुभएको छ, अब गर्ने पालो चाहिँ हाम्रो हो। तपाईँहरूले विशेष गरिकन यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व रवि लामिछानेज्यू, हाम्रो वरिष्ठ नेता बालेन शाह लगायत अर्को निर्वाचन चिन्ह हाम्रो घन्टीलाई एउटा विश्वास। दोस्रो कुरा चाहिँ हामीसँग योभन्दा अगाडि राजनैतिक परिवर्तनहरू चाहिँ भए, व्यवस्था परिवर्तन चाहिँ भयो, तर अवस्था हामीले जसरी सोचेको हो त्यो अवस्था परिवर्तन हुन सकेन। त्यो अवस्था परिवर्तन हुन नसकेको यो फ्रस्ट्रेसन भनौँ, अर्को निराशा, त्यसको मत हामीलाई यो अर्को। त्यस कारणले यो भनेको हामीलाई अर्को शङ्काको लाभ हो, तपाईँलाई दिएको एकचोटिको अवसर हो भनेर दिएको मत हो यो। र हामीले यसलाई त्यसरी नै हेरेको छौँ। एउटा हाम्रो पार्टीले प्राप्त गरेको मत एउटा छ भने हामीलाई अधिक मतहरू भनेर चाहिँ तिमीहरूलाई एउटा मौका दिन्छौँ भनेर गरिएको दिएको मत हो यो। त्यो मतको आधारमा हामी काम गर्छौँ। हामीलाई थाहा छ यो अहिले हामीले काम गर्न सकेनौँ भने त्यो अर्को निर्वाचनमा यो अवसर फेरि हामीले दोहोऱ्याउन सक्दैनौँ। त्यसैले हामी जनताले दिएको मतको कदर गर्छौँ र त्यो अनुसार हामी काम गर्छौँ। अब मैले यहाँ मागहरू सुने, लिस्टहरू धेरै नै आयो होइन, मिडिया सोसियल मिडियाहरूमा पनि आछ, अरू नै आछ। अब यसलाई मैले सम्बोधन कसरी गरौँ भन्ने पनि लागिराखेको छ है। सबै नै हामीले केही कुराहरू बुझ्न जरुरी छ। यो कुरा बुझेनौँ भने फेरि निराशा कायम हुन्छ। तपाईँलाई कहिलेकाहीँ हामीले यो सबै कुरा हुन्छ भनिदियो भने समस्या त्यहीँ आउँछ। एउटा कुरा चाहिँ अहिलेसम्म हामीले बुझेको कुरा के हो भने नेताहरूले पार्टीहरूले सही कुरा नगरिदिएर पनि समस्या भयो। जनताले भनेपछि सबै कुरा हुन्छ भन्दाखेरिको प्रब्लम हो, अनि अन्तिम नतिजामा केही पनि हुँदैन। पहिला जम्मै हुन्छ भनेको छ, चुनावको बेला कागजै नै गर्दै हिँडेको छ, म यो पनि गर्छु भनेको छ, म त्यो पनि गर्छु भनेको छ, सबै गर्छु भनेको छ। अब फेरि अर्को निर्वाचन आउने बेला फेरि अर्को कागज गर्नुपर्छ। यो इतिहास दोहोऱ्याउनु हुँदैन। त्यसैले यो कतिपय कुरा चाहिँ जे हो त्यही भनिदिनुपर्छ, जे हो त्यही बुझ्न पनि पर्छ। त्यसैले म जे हो त्यही बुझाउने कोसिस गर्छु तपाईँहरूलाई एउटा। र अर्को भनौँ, हामीले निर्वाचनको बेलामा त्यसरी कागज गर्दै हिँडेको अवस्था चाहिँ छैन है। अर्को तपाईँलाई भनेका छौँ हामीले गर्ने कुराहरू। सबैभन्दा पहिला अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने तीन तहको सरकार छ। एउटा केन्द्रमा सङ्घीय सरकार, दोस्रो प्रदेश सरकार, तेस्रो स्थानीय सरकार, ज्वालामुखी सरकार। सरकारको एकजना प्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ यहाँ। र सबैभन्दा नजिक हाम्रो सिंहदरबार भनेको चाहिँ वडा हो र वडाको प्रतिनिधि हो। यो तिनवटा कुराहरूलाई बुझ्नुपर्छ। तिनवटा तहको सरकारका काम के के हो भन्ने कुरा चाहिँ स्पष्ट संविधानले व्याख्या गरेको छ। कतिपय कुराहरू स्पष्ट नभएका पनि केही कुराहरू छन्। त्यसैले सङ्घीय सरकारले के काम गर्ने, प्रदेशको सरकारले के काम गर्ने र स्थानीय सरकारले के काम गर्ने, स्थानीय सरकारभित्र आउँदा नि वडाहरूले के काम गर्ने, सबैको आफ्नै भूमिका हो। अब प्रधानमन्त्रीले गर्ने काम वडा अध्यक्ष कहाँ आउने, वडा अध्यक्षले गर्ने काम प्रधानमन्त्री कहाँ जाने भयो भने मिलेन कुरो। वडा अध्यक्षले गर्ने काम वडा अध्यक्षले गर्नु पर्यो, प्रधानमन्त्रीले गर्ने काम प्रधानमन्त्रीले गर्नु पर्यो, सङ्घले गर्ने काम सङ्घले गर्नु पर्यो। सङ्घले यहाँ चाहिँ कहिलेकाहीँ 2 लाख 3 लाख काम गरेर बसिरहेको हुन्छ, त्यस्तो होइन काम। अनि 50,000को योजना नि कहिलेकाहीँ हामी सङ्घमा पठाइदिन्छौँ, त्यो पनि काम होइन, हाम्रो भूमिका निर्वाह भएन। त्यस कारण तोकिएको कुरा के हो त्यो अनुसार हाम्रो काम गर्नुपर्छ। त त्यो काम गर्नका लागि बजेट चाहिन्छ भन्ने कुरा चाहिँ ठिक हो। त्यो बजेट आउने तरिकाहरू फरक फरक हुन्छन्। त्यो बजेट आउने तरिकाहरू सङ्घले दिने बजेटहरू पनि केन्द्र यहीँ हाम्रो पालिकामा आउने केही बजेटहरू, प्रदेशले दिने बजेटहरू पनि केही यहीँ नै आउने गर्छ। र सङ्घले गर्ने योजनाहरू भनेको चाहिँ ठुलो ठुलो मेगा योजनाहरू गर्ने हो, ठुलो ठुलो योजना गर्ने हो। जस्तै बुढी गण्डकीको कुरा सङ्घले गर्ने राष्ट्रिय गौरवका ठुलो योजनाहरू, अर्को ठुलो सडकहरू हामीले गर्ने सङ्घले गर्ने कामहरूमा। तर अहिले चाहिँ हामीले के गर्दा छौँ भने यसो पहिलाको विगतलाई हेर्ने हो भने सबै कुरा हालिदिएको छ, ठुलो पनि हालेको छ, सानोको पनि हालेका छन्, 50,000 के अरे 1 लाखको पनि हालेका छन्, 5 लाखको पनि हालेका छन्, 1 करोडको पनि हालेका छन्, 3 करोडको त धेरै परेको छ। यसपालि हामी 5 करोडभन्दा मुन्तिरकोमा नजाने भन्ने कोसिस छ। अब त्यो चाहिँ धेरै गाह्रो पनि छ कतिपय कुराहरूमा, त्यो चाहिँ हेर्दैछौँ। त्यसैले मैले यहाँहरूलाई स्पष्ट गर्न आँटेको कुरा चाहिँ अहिले योजनाको लिस्ट हेर्दै गर्दाखेरिमा यो कैयौँ कुराहरू चाहिँ के छ भने अहिले यहीँ बाटो सफा नभएको, पिच भएको ठाउँमा बाटो सफा नभएको कुरा चाहिँ यो हामीले सुन्नुपर्ने कुरा त ठिकै होला, तर यो कुराहरू भनेको चाहिँ हाम्रो बाटोको संरक्षणका कुराहरू, यो कसरी यसको रेखदेख गर्ने, बनेको चिजहरू नबिगार्ने खालको यसको मर्मत सम्भारलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हरेक योजनासँग मर्मत सम्भारको कुराहरू जोडिएको हुनुपर्छ। त्यो खानेपानीको होस्, त्यो सडकको होस्, जे होस्। तर अब हामी कहाँ अहिले बिस्तारै हुँदै आउँदा चाहिँ के भयो भने अब सबै कुरामा सरकार खोज्ने जनतामा पनि त्यो रह्यो। अब सबै कुरा जनताले सरकारले गर्न सक्ने अवस्था छैन। अब त्यो आशा अपेक्षा भए हिजो जुन तरिकाले हाम्रो विकास निर्माणमा जनताहरूको सहभागिता हुन्थ्यो त्यो क्रमशः चाहिँ घटेको छ। त्यो किन घटेको छ भन्दा हामी सबै ठेक्का प्रणालीमा गयौँ। ठेक्का कसरी आउँछ, कहाँबाट आउँछ, को ठेकदार आयो, के काम भइरहेछ हामीलाई थाहै हुँदैन। त्यो थाहा दिने कुराहरू हामीले ठेक्कापट्टैबाट काम भए पनि सुरुबाट चाहिँ हामीले बताउने गऱ्यौँ भने त्यो अलिकति जनताहरूको पनि ए मैले गर्नुपर्ने काम यो रहने रहेछ भन्ने रहन्थ्यो। सायद त्यो कुराहरू हुँदाखेरिमा अहिले सबै ठाउँमा सरकार खोज्ने कुराले नि अप्ठ्यारो परेको विषयहरू चाहिँ छन्। त्यसैले विकास निर्माणको मोडेलमा हामीले अलिकति सोच्नुपर्ने, जनसहभागिता बढाउनु पर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने जस्तो लाग्छ मलाई। त्यसैले हामीले जति पनि बन्ने सडकहरू छ, खानेपानी योजनाहरू छ, मर्मत सम्भारको कुराहरूलाई अहिलेदेखि नै ध्यान दिनुपर्ने, मर्मत सम्भारका कुराहरू गर्नुपर्ने। हामीले रोजगारको कुराहरू गरिरहेका छौँ, सडक हेर्ने मान्छे राख्दै हुन्छ नि नियमित रूपमा। हामी यति महँगो सडक बनाइरहेका छौँ, सडक हेरालु राख्नुपर्ने होला, राख्ने हो भने उसले जागिरी पनि पायो, त्यसको मर्मत पनि भयो र सडक बिग्रिएन, बिग्रिँदाखेरिमा त्यो ठुलो कस्ट जान्छ। एउटा नाला मात्रै बन्द भएर पानी सडकबाट बग्यो भने के हुन्छ? त्यस कारणले अलिकति मोडालिटीको लागि चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, मैले विशेष गरिकन पालिकालाई अनुरोध गरेको विषयहरू चाहिँ यो हो, किनभने जनताहरूको संलग्नतालाई सुनिश्चित गर्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूले पेस गरेको जति पनि यहाँ योजनाहरू छ यसलाई हामीले हेर्ने हो भने एउटा कृषिसँग सम्बन्धित छ, अर्को सडकसँग सम्बन्धित छ र कृषि सँगसँगै सिँचाइसँग सम्बन्धित छ, केही स्वास्थ्यको कुरा आयो, केही शिक्षाको कुराहरू आयो यसमा, र यो पूर्वाधार जोडिएको छ। हामीले विकासलाई समग्र बुझ्दाखेरिमा के बुझ्नु पर्यो भने यो मात्रै विकास होइन। तपाईँको अगाडि बाटो बन्नु त्यो मात्रै विकास होइन, तपाईँको अगाडि स्कुलको भवन बन्नु त्यो मात्रै विकास होइन। र प्रश्न कहाँनिर आउँछ, स्कुलको कुरा गर्दाखेरिमा चाहिँ स्कुलमा पढाइ कसरी भइरहेछ, स्कुलको पठन पाठन कस्तो खालको छ, त्यहाँको विद्यार्थीको सिकाइको दर कति छ, यो कुरा जबसम्म हेर्दैनौँ नि हामीले, त्यसले चाहिँ नि फेरि पूर्वाधार चाहिँ बन्छ, पढाइ चाहिँ बन्दैन। भवन चाहिँ बन्छ, विद्यार्थी चाहिँ अन्तैतिर कि बोर्डिङ जाने हो कि काठमाडौँ जाने कि धादिङ जानेमा हुन्छ। त्यस कारणले हामीले बढाउनु पर्ने चाहिँ पढाइको गुणस्तर हो। मलाई लाग्छ अहिले तपाईँको, मैले कति भने, मैले अहिले तपाईँको कुरा सुन्दाखेरि कति छ भने 300 भन्नुभयो, म दङ्ग परेँ। ए त्यो कहाँ 8 कक्षा चलाएको ठाउँमा 300 विद्यार्थी भने त इतिहासै भइहाल्यो त, गजब, यो कहीँ पनि छैन, यहाँ कसरी भयो भन्ने भयो मलाई, होइन? तपाईँ कहाँ मैले भने 100 विद्यार्थी भयो भने अचम्म हुन्छ 8 कक्षा चलाएको ठाउँमा अहिलेको हाम्रो यहाँको। त्यस कारणले अहिलेको चिन्ता मलाई चाहिँ के लाग्छ भने तपाईँमा एउटा पर्खाल त्यो भवन लाई जोगाउनलाई एउटा वाल लाउनु पर्ला, तपाईँको चिन्ता त्यो हो। मेरो चिन्ता चाहिँ के हो भने मेरो चिन्ता चाहिँ के हो भने अहिले शिक्षामा समग्रमा हामी यहीँ भइरहेको विद्यार्थीलाई टिकाउने कसरी, यहीँ भएको जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूलाई जागिर दिने कसरी। उहाँ त कहिले काहीँ विद्यार्थी र टिचर पनि बराबरै भएको स्कुल पनि छ हामी मध्ये है, यहाँ त्यो नि याद गर्नुहोस्, बराबरै भएको स्कुल पनि छ। अनि त्यो पनि हामी एकै ठाउँमा राखिरहेछौँ आज। त्यसलाई मर्ज गर्नु पऱ्यो भने यहाँ कतिपय कुरा मिलाएको छैन। स्कुलहरू मर्ज गर्ने कुरामा जानुपर्छ होला, क्वालिटीको पढाइ गर्ने कुरामा जानुपर्छ होला, अलिकति सिपयुक्त पढाइहरू पढाउनुपर्छ होला। र ए ज्वालामुखीको त्यो स्कुल चाहिँ असाध्यै राम्रो छ अरे, हाम्रो बच्चालाई चाहिँ त्यहाँ लैजाउँ भन्ने बनाउनुपर्छ होला। त्यो चाहिँ प्रमुख कुरा हो। त्यस कारण तपाईँ अहिले जतिसुकै राम्रो भवन बनाइदिनुहोस्, त्यहाँ विद्यार्थी आउनेवाला छैन। विद्यार्थी आउनको लागि पठन पाठनै राम्रो हुनुपर्छ। हामीले ध्यान दिनुपर्ने त्यो हो र अभिभावकले पनि त्यसरी सोच्नु पर्यो। त्यस कारणले मलाई एउटा स्कुल छैन भने अर्को स्कुल छ, अर्को ठाउँ छ, त्यसैले हामीले कति विद्यार्थी छ, त्यहाँको पढाइ के छ, टिचरहरू कतिजना छन्, पठन पाठन कसरी भइरहेछ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुहोस् स्कुलको विषयमा। स्वास्थ्यको विषयमा यहाँले कुरा गर्नुभएको छ। स्वास्थ्यकोमा नि यही हो, उपचारको लागि हामीले न्यूनतम कुरा यहाँ भएको स्वास्थ्य संस्थामा राम्रो खालको पठन पाठन कसरी गराउने, त्यो कुरालाई के अरे राम्रो उपचार कसरी गराउने त्यो विषयमा ध्यान दिनु पर्यो। र अर्को कुरो सबै ठाउँमा 15 सयको हस्पिटल बन्दाखेरिमा बिरामी चाहिँ कतिजना हुन्छ त्यहाँ, अनि डाक्टर चाहिँ कहाँबाट आउँछ त्यहाँ। त्यस कारण समग्र मैले यो ठिक छैन भने होइन, तपाईँले यहाँबाट धादिङ जान कति छ, तर तपाईँले यही कुरा 15 सयको बेड चाहियो भने त मलाई अहिले भन्यो भने हामीले कहाँ बनाउनु पर्यो, लपाङमा गएर बनाउनु पर्छ होला क्या, खनायाबास उहाँ माथिको आउनु पऱ्यो नि त्यो। त्यसैले अहिले हामीले हेर्ने कुरा चाहिँ के हो भने अहिले भएको सुविधाहरूमा नै क्वालिटीको सेवा कसरी दिने भन्ने विषयमा ध्यान दिनु पर्यो। सेवालाई मान्छे बिरामी हुँदा उपचार पाउनुपर्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हो। अहिले तपाईँ धादिङमा अस्पतालमा मान्छे डक्टर, बच्चाको डक्टर नभएर एनी टाइम हामीलाई बच्चाको डक्टर कहिले आउने भनेको छ। त्यसरी अस्पताल बनाउनु भन्दा पनि कुरा चाहिँ अस्पताल चलाउने विषयहरू चाहिँ छ। त्यसै तपाईँ मागहरू कहिलेकाहीँ हामी लाग्छ यो मागिहालौँ न त मागिदिइहालौँ भन्ने हुन्छ। मैले किनभने सही कुरा बताइदिनुपर्छ, मैले तपाईँलाई भने नि अहिले मैले तपाईँको 15 बेडको अस्पताल यहाँ चाहिन्छ होला मैले भन्दैन कुनै काम छैन, हुने त्यस्तै हो। त्यस कारणले कहाँ चाहिँ आवश्यकता हो पहिलो कुरा भन्ने कुरा हो। र यहीँ भएको स्वास्थ्य संस्थाले चाहिँ कस्तो सेवा दिएको छ त्यो चाहिँ मेरो पहिलो प्रश्न हो। त्यस स्वास्थ्य संस्थामा टोयलेट चलाएको छ कि छैन, हात धुने साबुन छ कि छैन, सानो सानो पानी त्यहाँ छ कि छैन, डक्टर टाइममा आउनुहुन्छ कि आउँदैन, स्वास्थ्य कर्मचारी टाइममा आउनुहुन्छ कि आउनुहुन्न, सेवा दिनुहुन्छ कि दिनुहुन्न, राम्रोसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न, यो कुरा चाहिँ प्रश्न पहिलो प्रश्न हो। अनि त्यहाँ आएको बिमाको कुराहरू छ, त्यो बिमाहरूको कसरी कुरा भएको छ, यहाँ कति प्रतिशत बिमा भएको छ, त्यो कुराहरू चाहिँ प्रमुख कुरा हो। त्यसैले यहाँ भएको सेवा सुविधालाई क्वालिटी बनाउनेतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि चाहिने भयो भने अनि अर्को थप गर्नुपर्छ, स्तर उन्नति अनि गर्नुपर्छ। त्यस कारणले सबै कुरा चाहिँ हामीले यो बनाउने बित्तिकै विकास हुन्छ, पूर्वाधार बनाउने बित्तिकै विकास हुन्छ भन्नेबाट हाम्रो विकासको बुझाइलाई अलिकति फरक गर्नुपर्छ भन्ने हो। अब सिँचाइको विषयमा तपाईँहरूले कुरा गर्नुभएको छ। खेतीयोग्य जमिनहरू अब हिजोको जस्तो परम्परागत रूपमा खेती गरेर आज सम्भावना छैन। व्यावसायिक बनाउने कुराहरूमा हामीले गर्न सकिने पानीको स्रोतहरू भएको ठाउँहरूमा योजना बनाएर क्रमशः हामीले सिँचाइ सुविधाहरूलाई बढाउनुपर्छ। त्यसलाई लङ टर्ममा समग्रमा मैले यति भने ज्वालामुखी गाउँपालिकासँग मेरो अध्यक्षसँग नि बिचमा नि कुरा भएको थियो। यसरी पिसमा विकास गरेर सम्भावना छैन, पिसमा विकास गर्ने होइन। मेरो प्रश्न के हुन्छ भने 20 वर्ष पछाडिको ज्वालामुखी कस्तो हुन्छ? 20 वर्ष पछाडिको ज्वालामुखी सिँचाइ हो भने कुन कुन ठाउँ सिँचाइ गर्ने हो, कुन कुन ठाउँ सिँचाइको लागि उपयुक्त छ खेती गर्ने? शिक्षाको हिसाबले गर्ने हो भने कलेजसम्म बनाउनु पर्ने हो अथवा चाहिँ हामी यही स्कुललाई राम्रो बनाउनु पर्ने हो। बाटो हो भने हाम्रो 1 नम्बरको बाटो कुन हो, 2 कुन हो, 3 कुन हो, 4 कुन हो, 5 कुन हो, बाटोको हिसाबले मुख्य बाटो, सहायक बाटोमा हाम्रो चाहिँ कुन कुन बाटोहरू हुन्, बाटोको प्लान हुनु पर्यो। सबै सेक्टरको बसोबासको हिसाबले भने सहर हुँदै गएको छ। हामीले यही भद्रगोलको बसाइ बसाउने हो, भोलि चाहिँ नि हाम्रो कतिपय नालाको कुरा होला, ढलको कुरा होला, बस्ती विकास होला। यो 20 वर्ष पछाडि हामी कहाँको बसाइ चाहिँ घट्छ कि बढ्छ? हामी बढाउँदैछौँ कि घटाउँदैछौँ? घटाउने हो बढाउने हो भने कुन कुन एरियामा चाहिँ बसोबासको एरिया बढाउने बसाउने हो, कुन कुन एरियालाई खेतीको लागि बनाउने हो, खेती पनि कुन कुन एरियालाई कुन चाहिँ बनाउने हो, यो कुराहरू अहिले डिजाइन गर्नुपर्छ। त्यसको आधारमा प्याकेजमा विकास गऱ्यो भने चाहिँ सजिलो हुन्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीले गर्ने त्यही हो। तिनीहरूले 20 वर्ष आवधिक योजना तपाईँहरूसँग छ, आवधिक योजना अनुसार हामी काम गरेका छैनौँ एउटा विषय भयो, तर आवधिक योजनाले हुँदैन, लङ टर्मको विकास चाहिन्छ। कम्तीमा 20 वर्षको हामीले ज्वालामुखीको विकासको खाका कोर्नुपर्छ, त्यसको आधारमा हामीले काम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ महिलाको विकासको कुरा, बालबालिकाको विकासको कुरा, अपाङ्गता भएका मान्छेको उनीहरूको संरक्षणको कुरा, यो समग्र वर्गहरूको हाम्रो सांस्कृतिक सामाजिक सबै कुराहरूलाई, हाम्रो सामुदायिक वन छ त्यसलाई कसरी प्रयोग गर्ने, यो सबै कुरालाई विकासभित्र ल्याउनुपर्छ र हामीले त्यो अनुसार काम गर्नुपर्छ। यति म विकासमा समग्र रूपमा भने, मैले योजनागत रूपमा भने यसलाई मैले एउटा अनुरोध चाहिँ गर्छु, पार्टीको साथीहरू हुनुहुन्छ, तपाईँहरू यो सबै लिस्ट गर्नुहोस्, यो सबै लिस्ट गरेर यो समस्याहरूलाई चाहिँ छुट्याउनुहोस्, कृषिको कतिवटा हो, बाटो कतिवटा, यो सबै छुट्याउनुहोस्। र यो सामाजिक विकासको पक्षहरू केही पनि आएको छैन, यहाँ समाजको विकासका पक्षहरू आउनु पर्यो। मलाई सिम्पल लाग्छ, अहिले कति बजे अफिस हो? 9 बजे होइन? 9 बजे आउनुपर्ने, 5 बजे जानुपर्ने होइन? अहिले अफिस त्यही होइन त हाम्रो, हो नि? अनि शनिबार र आइतबार बिदा। 9 बजे हामी सबै कर्मचारी आइरहेको छ कि छैन? सबै टिचर हाम्रो आइरहेको छ कि छैन? 9 बजे एउटा सेवा सुरु भएको छ कि छैन? त्यो एकदमै महत्त्वपूर्ण हो। यस्तो कुराबाट हामीले हेर्ने कुराहरू चाहिँ यो कुरा असाध्यै महत्त्वपूर्ण हो। त्यसैले तपाईँहरूले हेर्ने कुराहरू, जनताहरूले हेर्ने विषयहरू पनि अलिकति फरक हेर्नुहोस्। पूर्वाधार बन्ने बित्तिकै सबै विकास हुन्छ भन्ने हिसाबले नहेरेर यति सानो कुरा नि हेर्नुपर्छ। मैले भन्न आँटेको, अस्पताल जाँदा पानी खानु पाउनुभयो कि भएन, त्यहाँबाट हेर्नु पर्यो। टोयलेट जानु पाउनुभयो कि भएन, त्यहाँबाट हेर्नु पर्यो। त्यस कारणले विकासको कुरालाई चाहिँ यस्तो लिस्टभित्र मात्रै नल्याउनुहोस्, विकासका कुरालाई त्यो कुराहरू पनि समावेश गर्नुहोस्, त्यसरी पनि हेर्नुहोस्। भएका चिजहरूको संरक्षण पार्टीको साथीहरूले पनि त्यसरी हेरिदिनुहोस्, पार्टीको साथीहरूलाई लिस्ट बनाउनुहोस्। केही योजनाहरू अहिले सङ्घकोमा गएको छ, कति पर्छ थाहा छैन होइन? केही योजना हामीले प्रदेशमा हाल्नुपर्छ, प्रदेशमा हाल्ने लिस्ट पनि पालिकाले पनि तयार गरे होला, वडाले पनि तयार गर्नुहुन्छ होला पालिकाको, त्यो लिस्ट पनि तपाईँहरूको सिफारिस बनाउनुहोस्, हामी प्रदेशमा पनि कुरा गरौँ। र अर्को तपाईँहरूको ज्वालामुखीले समावेश गर्नुपर्ने योजनाहरू चाहिँ के के हो, वडाको हिसाबले पनि वडा भेला तपाईँहरूको सबैसँग हुन्छ होला, उहाँले गराउनुहुन्छ। वडा भेलाबाट सबै योजना पास गर्नुहोस्, वडामा पठाउनुहोस्, वडाले फेरि त्यसलाई छानेर पालिकामा लैजान्छ, कुन गर्ने कुन नगर्ने। त्यस कारणले कति बजेटहरू कति कामहरू चाहिँ यहीँबाट हुने हो, यहीँ बजेट आएको हुन्छ, यहाँबाट हुन्छ। त्यस कारणले यसको लिस्टमा चाहिँ पार्टीको साथीहरूले नि काम गर्नुहोला, समन्वय र सहकार्य गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। अब अलिकति सरकारको कुरा चाहिँ म थोरै कुरा गर्छु यसमा तपाईँहरूसँग, थोरै सरकारलाई बुझ्नु पऱ्यो अलिक ठुलो कुरो। अहिलेको चिन्ता चाहिँ अब हामीलाई भन्यो भने तपाईँहरूलाई पनि प्रश्न भनौँ, अहिले हामीहरूको चिन्ता चाहिँ अब एउटा सानो बाटो अहिले बन्छ कि बन्दैन तपाईँको लागि ठुलो चिन्ता हो, तर देशभरिलाई हेर्दा, मैले निर्वाचन क्षेत्रभरिलाई हेर्दाखेरिमा चाहिँ मैले त्यसलाई धेरै ठुलो चिन्ता ल्याएको छैन। यो बन्ला, बन्छ, समग्र बन्छ, देश बन्छ भने यो बाटो बन्छ। तर पहिलो कुरा यहाँ भएको भ्रष्टाचार उन्मूलन गर्न सकिन्छ कि सकिँदैन? जुन व्याप्त रूपमा भ्रष्टाचार छ यो उन्मूलन गर्न सकिन्छ कि सकिँदैन, पहिलो लडाइँ त्यो हो हामीहरूको, हामी त्यसैमा लडेका छौँ। त्यस कारणले अहिले तपाईँको सुन्नुभयो होला नि, अहिले चाहिँ नि यो हाम्रो विधेयक कुरा चलिरहेछ, कानुन बनाउने कुरा चलिरहेछ, मात्रै अहिले भर्खरै हाम्रो चाहिँ केही बिलहरू पास भइरहेछ, केही बिलहरू पास हुने क्रममा छ होइन। यो सबै कुरो पहिलो लडाइँ भनेको हाम्रो देशभरिको अहिलेको लडाइँ हो, भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ। त्यस कारणले तपाईँले याद गर्नुभएको छ, यो चाहिँ हामी छानबिन, सम्पत्ति छानबिनको क्रममा गइसकेका छ। उहाँहरूको आय स्रोत कति हो, खर्च कति भयो, के भयो, कर्मचारी, राजनैतिक सबै क्षेत्रमा काम गर्ने मान्छेहरूको केही कारबाहीको कुराहरू पनि अगाडि गएको छ। त्यस कारणले पहिलो लडाइँ यो हो, तपाईँहरूको साथ त्यहाँनिर चाहिनेछ। यो भनेको चाहिँ माथिदेखि तलसम्मको कुराहरू हो। तपाईँले हेर्नुपर्ने कुरा चाहिँ म अहिले पनि भन्छु, सङ्घकोबाट गरेको काम होस्, प्रदेशकोबाट गरेको काम होस्, पालिकाबाट गरेको काम होस्, अरू विकास सङ्घ संस्थाले गरेको काम होस्, त्यसको योजनाको बजेट कति हो, कस्तो काम बन्ने हो, कहिले सुरु हुने हो, कहिले सक्ने हो, यो सबै कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँहरूले सोध्नुपर्छ र त्यसको रेखदेख तपाईँहरूले गर्ने हो। आफ्नो घर अगाडि बनेको बाटो त्यो चाहिँ बनाउँदा बनाउँदै बिग्रियो भने त्यसको दोषी तपाईँहरू पनि हो। सरकारलाई गाली गर्ने मात्रै होइन, प्रश्न गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, प्रश्न गर्ने हो, हामी उत्तर दिने ठाउँमा हो, वडा अध्यक्ष पनि उत्तर दिने ठाउँमा, हामी पनि उत्तर दिने ठाउँमा। त्यस कारणले यो भ्रष्टाचार रोक्नका लागि कानुनले मात्रै सम्भव छैन, तपाईँहरूको वरिपरि हुने सम्पूर्ण विकासलाई त्यति कुरा तपाईँले ध्यान दिनुहोस्, त्यो असाध्यै महत्त्वपूर्ण काम हो। एउटा अनुरोध त्यो गर्न चाहन्छु, भ्रष्टाचारलाई रोक्ने काम जनतादेखि सुरुवात गर्नुपर्छ। उपभोक्ताबाट गरेको काम होस्, जहाँबाट गरेको काम होस्, जेबाट गरेको काम होस्, त्यसमा चाहिँ तपाईँले भ्रष्टाचारको। अर्को हामीले सुशासनको कुरा गरे अहिले नागरिकहरूले सजिलैसँग सरल तरिकाले घुस नखुवाइकन सेवा सुविधा लिन सकेका छ कि छैन भन्ने कुरा हेर्ने हो। उदाहरणको लागि तपाईँलाई भन्यो भने अहिले तपाईँको कम्तीमा पासपोर्ट चाहिँ घरमा जानेसम्मको व्यवस्था मिलाएको छ, हिजो कुरा गर्नुहुन्छ भने। लाइसेन्सको कुरा त्यो भद्रगोल थियो, लाइसेन्सको लागि व्यवस्थित हुँदै आइरहेको छ बिस्तारै। अब केही चाहिँ पालिकाहरूले जग्गा नापीको कामहरू पनि बिस्तारै यहाँ ल्याउने कामहरू सुरु भइरहेछ, पालिकाबाटै जाने, उहाँ जान नपर्ने कुरा गरिरहेछ। हामी स्वास्थ्यको लागि अलिकति सुधार कसरी गर्न सक्छौँ स्वास्थ्य सेवालाई, त्यसमा लागिरहेछौँ। त्यस कारणले अर्को चाहिँ हामीले सुशासनको कुरा, नागरिकले पाउने सेवा सरल तरिकाले पाएको छ कि छैन, यो देशभरि जाने कुरा हो। र अर्को कुरा चाहिँ हामीले असाध्यै महत्त्वपूर्ण कुरो, हामीले सिस्टम प्रणाली बनाउने, कसैलाई भनसुन नगरिकन हाम्रो काम हुने खालको वातावरण बनाउने, त्यो कुरा अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ छ। त्यस कारणले यो तिनवटा कुरा चाहिँ अहिले हाम्रो सरकारको मुख्य प्राथमिकता हो। र तपाईँलाई फेरि अर्को हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने, बसुजी हुनुहुन्छ, म छु, सङ्घीय सांसदको काम चाहिँ तपाईँहरूले प्रश्न पनि बदल्न पर्यो है। अब तपाईँहरूले बदल्ने प्रश्न चाहिँ के हो भने, तपाईँले यो बाटोमा पैसा कति हाल्यो कि हालेनौ त्यो मात्रै होइन, हामी कानुन बनाउन गएको मान्छे हो। विशेष गरी तपाईँहरूले हामीलाई नियम कानुन बनाउनलाई पठाएको, तिमीहरूले नियम कानुन बनाउने कुरा चाहिँ के गरिरहेछौ, तिमीहरूले बनाउने नियम कानुनहरू चाहिँ यो ठिक छैन है भन्ने कुराहरू, यो जति जाने बुझेको मान्छेहरू हुनुहुन्छ तपाईँहरूले अलिकति त्यसमा प्रश्न गर्ने, मुख्य काम चाहिँ त्यो के हो, त्यो गरेको छौ कि छैनौ भन्ने कुरा पनि तपाईँले हेरिदिनु पर्यो। हाम्रो मुख्य काम कतिवटा ऐन कानुन हामी बनाउँछौँ, अहिले ल्याउँछौँ। जस्तो भ्रष्टाचारको कुरा गऱ्यौँ, भ्रष्टाचारको लागि अहिले विधेयकको कुरा हामीले ल्याइराखेका छौँ, त्यसलाई ठिक तरिकाले काम गर्न सकेका छौँ कि छैनौँ, त्यहाँ खटाएको छौँ कि छैनौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले अहिलेको हाम्रो टाइम त साँच्चै भन्यो भने तपाईँसँग आएर हामी यति छलफल गरिरहेछौँ, अहिले पेट पनि पोलिरहेछ हाम्रो एक अर्कोतर्फ हेर्दाखेरिमा, कैयौँ अहिले ऐनहरू कानुनहरू आइरहेछ, त्यसमा पढ्नुपर्ने, त्यसलाई सुझाव दिनुपर्ने, त्यो कुरा राख्नुपर्ने। एउटा कुरा मात्रै तपाईँले सुन्नुभयो, अघिल्लोचोटि कुलिङ पिरियडको कुरा सुन्नुभयो होला। कुलिङ पिरियड राख्ने, कुलिङ पिरियड नराख्ने, त्यहाँ राख्ने र नराख्नेमा कतिवटा फरक छ। राख्ने भन्यो भने 2.5 अक्षर हुन्छ, नराख्ने भन्यो भने 3.5 अक्षर हुन्छ। कुलिङ पिरियड नराख्नका लागि दसौँ करोड रुपियाँको खेल भएको छ, न एउटा नराख्नको लागि। कुनै पनि कर्मचारी रिटायर भएपछि राजदूत बन्ने कि नबन्ने, अथवा सरकारी अरू नियुक्तिमा जाने कि नजाने, त्यो जानको लागि एउटाले चाहिँ 3 वर्ष कुर्नुपर्छ भन्यो, त्यो भने कुलिङ पिरियड, त्यो पछि 3 वर्ष मात्रै पछि जान पाउने। अनि अर्कोले भन्यो होइन यतापट्टि रिटायर हुने बित्तिकै उता जान पाउने बनाउनुपर्छ भन्यो। त्यो नराख्नका लागि रामहरि खतिवडाको बिचरा पदै चैट भयो, तर त्यो राख्ने र नराख्ने कर्मचारीले गरे। एउटा नराख्ने र एउटा न, तर देशले एउटा नले यो देशलाई कहाँ लाने कहाँ नलाने भन्ने भन्छ। एउटा नले नराख्ने भन्ने थिएन, राख्ने भन्ने थियो कुलिङ पिरियड। राख्ने भनेको ठाउँमा के गरिदियो, अगाडिपट्टि नथपिदियो। अन्तिममा हेर्ने मान्छेले नथपेर पठाइदियो, पढ्नेले जम्मै नपढिकन यो त नराख्ने नै थियो नि त, त्यो राख्ने नै थियो नि त, पहिला राख्ने नै थियो भन्ने हिसाबले सही गर्यो, आखिर यहाँ नपर्या रहेछ। उदाहरण, एउटा नले देशलाई कहाँ लाने र नलाने भन्ने हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी तपाईँहरूको गुनासो नि कहिलेकाहीँ आएन, यो गरेन त्यो गरेन भन्ने हुन्छ, तर अहिलेको महत्त्वपूर्ण अहिले काम भनेको चाहिँ हाम्रो कानुन नियम ऐन बनाउने नै हो, मुख्य कामै त्यही हो। त्यस कारणले हामी देशलाई ठिक ठाउँमा लैजानका लागि ठिक बाटो दिनु पर्यो। यो ठिक बाटो दिने काम चाहिँ ऐन नियम कानुनले बनाउने गर्ने हो। त्यो ऐन नियम कानुन बनाउने काम चाहिँ हाम्रो मुख्य काम हो। त्यस कारणले अहिले तपाईँहरूको प्रश्न अलिकति बदल्नुहोस् भने, तपाईँ गाउँमा अहिले बजेट चाहिँ नि 2-4 करोड तल र माथिले ठुलो केही फरक पर्दैन। अहिले आएका बजेटहरू फ्रिज भएर गएका छन्, तर हामीले के गर्न जरुरी छ भने आएको बजेट आएकै वर्ष खर्च हुन सक्ने गरिकन कानुन बनाउन जरुरी छ। ठेकदारहरू अहिले महँगियो बढ्यो भनेर सबै बाटोबाट भागिरहेछ, तर टाइममा किन काम सुरु गरेन हाम्रो प्रश्न छ नि त। फेरि अर्को टाइममा चाहिँ किन नगरे काम? पोहोरको पैसा शुद्ध फ्रिज भएर अहिले कन्टिन्यू गरेको छ। मैदीकै उतापट्टिको बाटो सुरु उसले बनाउनु पर्ने थियो त अगाडि नै। हामीले फागुनमा सक्ने भने बाटो, त्यो बेला भिटामिनको कुरै थिएन, युद्ध भएकै थिएन। कार्तिकबाट काम गरिदिएको भए फागुनमा काम सकिन्थ्यो। आज आएर भिटामिन महँगो भयो काम रोक्छु भनेको छ। म त त्योसँग डेली डिल गरेको छु नि। यो महँगिन्जेल के हेरे, टाइममा काम किन नगरे, पैसा पनि लिएको छ। आज नै एग्रिमेन्ट भए भए चाहिँ प्रश्न हो। त्यस कारणले टाइममा काम गर्ने कुरा गरे नि हुने, नगरे नि नहुने, गरे पैसा जति पाउने, अनि अधकल्चो चाहिँ नि काम बस्ने, जनताले धुलो खानुपर्ने, सजाय चाहिँ त्यहाँ केही पनि नहुने, त्यस्तो नि देश हुन्छ। त्यस कारणले कानुन त्यसरी बनाउनु पर्यो, नियम त्यसरी बनाउनु पर्यो। त्यसरी कुनै जस्तो मान्नुहोस् अहिले युद्ध भयो, सामान बढ्यो, डिजल पेट्रोल महँग्यो, राज्यले यतिखेर भन्न नि पर्यो, त्यतिखेर साँच्चै गरे होइन तिम्रो यो महँग्यो, महँगिएको जति राज्यले उसलाई दिनु पनि पर्यो। उसले सबै घाटा खानुपर्छ भन्ने होइन, तर टाइममा नगरेको घाटा त राज्यले बेहोर्नुपर्छ र जनताले बेहोर्नुपर्छ भन्ने छैन नि। टाइममा काम गर्ने त उहाँको जिम्मेवारी होला नि त। घट्यो भने फिर्ता नि गर्ने नि हुन्थ्यो नि। कोभिडको बेलामा सबै कुरो घटेर चाहिँ ठेक्का चाहिँ महँगै भएको थियो, त्यो बेलामा फेरि फिर्ता कसैले नि गरेन। त्यसैले राज्य पनि त्यही तरिकाले घट्दा महँग्दा त्यही अनुसार जान सक्ने पनि होला। मैले यो किन भनेको भने नि, कानुनको कुरा तपाईँहरूलाई लाग्छ यो सबै कुरा अहिले हामी सरकार तिनवटा कुरा छ नि त, सांसदको काम कानुन बनाउने हो, मन्त्रीहरूको काम विकास निर्माणको काम गर्ने हो है, न्यायपालिकाको काम न्याय दिने हो। तिनवटा छ नि त, न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ। हामी चाहिँ व्यवस्थापिकाको मान्छे हो खास गरिकन। त्यो हुनाले ऐन नियम कानुन बनाउने कुरा चाहिँ प्रमुख हुन्छ। तपाईँले के बुझिदिनुहोस् अहिले भन्दाखेरिमा हामी विकासको सम्पूर्ण काममा चाहिँ सरकारसँग अनुरोध गर्ने हो, हामीले भन्ने हो। म मन्त्री भए भए अर्को भूमिका हुन्थ्यो, तर अहिले सांसद हुँदाको भूमिका अलिकति फरक हुन्छ। यो कुरा किन निकाय नै फरक हो। तपाईँलाई यति अनुरोध गर्न चाहन्छु अर्को। र फेरि अहिले यो वर्ष तपाईँले भन्नु हाम्रो सरकारको प्राथमिकता पैसा एकदमै कम छ, गत आर्थिक वर्षको ऋण तिर्ने नै धेरै रहेछ, अहिले हेर्दाखेरि धेरै कम पैसा छ। तैपनि यो धेरै कम भएकोलाई चाहिँ व्यवस्थित रूपमा कसरी गर्ने भन्ने कुरा छ। जस्तो खानेपानी नै कुरा गऱ्यो भने चाहिँ एउटा मात्रै उदाहरण दिन्छु। खानेपानीमा हामीले अहिले के गरेका छौँ भन्दाखेरिमा अहिले सबै ठाउँ खानेपानी कुराहरू भन्दा पनि ठुलो योजनामा अहिले जुन जुनको 75% काम सकिएको छ देशभरिकै योजना, मैले देशभरिकै कुरा गर्दैछु, जुन जुनको 75% काम गरेर अलपत्र भएर बसेको छ यसलाई छानेर पहिलो काम बजेट हामी त्यहीँ हाल्छौँ यो वर्ष। त्यसो गर्दा तपाईँको नयाँ योजना नपर्न सक्छ, तर माथिबाट हाल्ने ठुलो योजना हो, सानो होइन। अब त्योभन्दा तल आउँदाखेरिमा गत वर्ष नै हामी पैसा दिन्छौँ भनेर काम गरेको छ, उधारो तिर्न बाँकी छ, त्यसलाई कन्टिन्यू गरिदिने भन्ने भयो अर्को हामीले गर्दाखेरि। अब त्यहाँबाट आउँदाखेरिमा 50% भन्दा मुन्तिर काम भएकोबाट छान्ने र जति पनि ठुलो काम नगरी नहुने खालको खानेपानी योजना छ भने त्यसको डिपिआर गरेकै छैन, कहीँ पनि डिजाइन इस्टिमेट गरेकै छैन। त्यस कारणले पहिलो 6 महिना डिजाइन इस्टिमेट गर्ने र जुन जुन उपयुक्त र राम्रो योजनाहरू छन् थोरै पैसाले धेरै मान्छेलाई लाभ दिने, जहाँ चाहिँ साँच्चै पानीको असाध्यै दुःख भएको छ त्यो खालको योजनालाई अनि 6 महिना पछाडि बनाउन थाल्ने। एउटा चिरकटको भरमा, एउटालाई मन लागेको भरमा योजना हालिरहेको छ, त्यो कुरालाई तोड्ने भन्ने छ। त्यसो गर्दाखेरिमा कहिलेकाहीँ यहाँको पर्न सक्छ, कहिलेकाहीँ यहाँको नपर्न पनि सक्छ। त्यो आधारमा प्राथमिकताको आधारमा योजनाहरू छनौट गरिन्छ। र म पालिकालाई पनि यही कुरा गर्न चाहन्छु, प्राथमिकताको आधारमा योजना छनौट गरौँ। र अहिले अलिअलि गुनासो चाहिँ आएको छ भनौँ, केही ठाउँबाट त मलाई थाहा छैन, वडाज्यूहरूको सिफारिस पनि हुइँ माग्जान भनेर भन्यो भन्ने छ होइन, केही केही मसँग त्यसको रेकर्ड पनि छ, पठाएको पनि छन् होइन, मैले यहाँबाट भयो भनेको छैन। यो खालको सम्बन्ध समस्या जनतालाई कहाँ भोट हाल्न मन लाग्छ, हाल्न पाउने अधिकार जनताको, गल्ती जनताको होइन, गल्ती छ भने हाम्रो छ, राम्रोसँग काम गर्न सकेनौँ त्यस कारणले हामीले भोट पाएनौँ भन्नु पर्यो। तर सेवा दिने बेलामा अब हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, इभन बसुजी, म, अब हामी एउटा पार्टीको मान्छे होइन, हामी जनताको मान्छे हो। भोट कसले हाल्यो कसले हाल्ने मतलबै गर्नु हुँदैन। सेवा दिने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। र योजना छान्ने कुरामा पनि म वडाजीलाई यही भन्न चाहन्छु, सबै राख्नुहोस्, सबै मान्छे छलफल गर्नुहोस्, बस्नुहोस्। क ख ग बाटो आछ भने यो तिनवटा मध्ये एउटा काम अहिले गर्न सकिन्छ, यो एउटा कुन गर्ने भन्ने कुरो यही वडाको मान्छेले छलफल गरोस् न त। त्यसको कारण मेरै बनोस् मलाई लाग्छ, तर किन बनाउने भन्ने त आधार बनाउन सकिन्छ नि त, राख्न सकिन्छ नि। त्यस कारणले 1 लाखको बजेटले 2000 मान्छेलाई फाइदा पुग्छ भने पहिला 2000को मान्छे गर्नु पर्ला, पछि 200को मान्छेको पालो पछाडि आउँछ होला अझैनको कुराहरू। त्यस कारणले केही आधार बनाएर हामी गयौँ भने सबैको चित्त पनि बुझ्छ, योजना पनि त्यसरी छनौट गरौँ। र अन्तिममा म यहाँहरू सबैलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। र मलाई फेरि भने प्रश्न बदल्ने गर्नुहोस् तपाईँहरूले पनि। हाम्रो मुख्य काम चाहिँ कानुन बनाउने कुरामै जान्छौँ। यो वर्ष विशेष गरिकन हामी भ्रष्टाचार उन्मूलनको लागि, सिस्टम बिल्डिङको लागि र अर्को चाहिँ सुशासनको लागि, यो तिनवटा क्षेत्रको हाम्रो प्राथमिकता हो। विकास निर्माणको काम क्रमशः हुँदै जान्छ। हामीले सिस्टममा ल्याइदियौँ भने विकासका कामहरू हुन्छ। अहिले विदेशको पैसा पनि भ्रष्टाचार बढी हुन्छ भनेर रोकिएका छन् कैयौँ, त्यो विश्वास पनि हामीले दिलाउनु पर्नेछ। त्यस कारणले यो वर्ष चाहिँ हामीले थिति बसाल्नेमै यो वर्ष रहन्छ, थिति बनाउनेमै यो वर्ष रहन्छ भन्नेलाई बुझिदिनुहोस्। कामहरू हामी क्रमशः गर्दै जान्छौँ। फेरि पुनः यहाँहरू सबैजनालाई धन्यवाद। र पार्टीको साथीहरूले चाहिँ यो सबै आएका समस्याहरूलाई एक ठाउँमा राख्नुहोस् र आउने चुनाव अब हामीले जित्नुपर्छ। केन्द्रमा हामी छौँ, प्रदेशमा पनि हामी हुनुपर्छ, स्थानीयमा पनि हामी हुनुपर्छ। वडा अध्यक्षलाई भन्छु, बरु जित्नलाई बरु यतै आउनुहोस्, यतै आएर जित्नुहोस्, फेरि तपाईँहरूलाई हामी जिताउँछौँ। ताली बजाउनु मन लाग्यो मजैसँग बजाउनु न, आएर के अल्छी गरेर ताली बजाएको होइन। म यो अनुरोध गर्न चाहन्छु। र अर्को सरकार, स्थानीय सरकार, ज्वालामुखीको सरकार कसको हो? कसको हो? कसरी डरा हो भने रासोपा हो कि? अब त आउनुहोस्, खुलेर छाती खोलेर भोट हाल्ने बेला पो। हिजो त चुपचाप घन्टी छाप, अब चुपचाप घन्टी छाप गर्नु पर्दैन। आउनुहोस्, निक्लिनुहोस्, सबै आउने बोलाउनुहोस् र अर्को चुनाव हामी जित्नुपर्छ। सिस्टमले काम गर्ने बनाउनुपर्छ हामीले। हस्, धन्यवाद।
माननीयज्यूलाई धेरै धेरै धन्यवाद। मेरो मनमा पनि लागेको कुरो,